नमस्कार, बिहान 10 बजेको मौराखारा बुलेटिनमा विवेक गौतमको हार्दिक स्वागत छ। रेडियो मौराखारा एफएम 106.5 मेगाहर्ज र अनलाइनमा www.radiomaurakhara.fm.com.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको छ। रुकुम पश्चिम चौरजहारी नगरपालिकाको सोती गाउँमा जेठ 10 गते नवराज विक सहित 6 जनाको ज्यान जाने गरी भएको घटनामा धरौटी तिर्न नसकेपछि किशोरीकी आमा पनि कारागार चलान भएकी छन्। उनलाई रुकुम जिल्ला अदालतले 1 लाख धरौटीमा छोड्न आदेश दिएको थियो। शुक्रबारदेखि सुरु भएको थुन्चेक बहसपछि रुकुम जिल्ला अदालतका न्यायाधीश विद्याराज पौडेलले बुधबार अबेर यस्तो आदेश गरेका थिए। धरौटी रकम तिर्न नसकेपछि अन्य 23 प्रतिवादीसँगै उनलाई पनि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख ठगबहादुर केसीले जानकारी दिनुभयो। प्रमुख केसीले भन्नुभयो, बाँकी विषय अब कानुन अनुसार हुन्छ। उहाँको नाम कानुन अनुसार अदालतले गोप्य राखेर नाम परिवर्तित 54 रुकुम पश्चिम 36-2 राखेको छ। रुकुम पश्चिमका स्थानीय तहले आगामी आर्थिक वर्ष 2077-78 को रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेका छन्। स्थानीय तहमै रोजगारी सिर्जना गर्ने भनी जिल्लाका स्थानीय तहले नीति कार्यक्रम र बजेट तयार पारेका छन्। मुसिकोट नगरपालिकाले नगर प्रमुख रोजगार कार्यक्रम सञ्चालन गर्ने भएको छ। नगरका युवालाई रोजगार सिर्जना गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न नगरपालिकाले सो कार्यक्रम सञ्चालन गर्ने भएको हो। नगरपालिकाको कृषि, पर्यटन, उद्योग, सहकारी तथा वित्तीय संस्था लगायत क्षेत्रमा युवालाई रोजगारी दिने गरी नीति तथा कार्यक्रम तयार गरेको नगर प्रमुख देवीलाल गौतमले बताउनुभयो। नगरपालिकाले रु 70,36,68,165 को बजेट ल्याएको छ। चौरजहारी नगरपालिकाले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रमसँग ताम्यता हुने गरी नगर प्रमुख रोजगार कार्यक्रम मार्फत नगरवासीको आय स्रोतमा वृद्धि र रोजगारी सिर्जना गर्ने जनाएको बुधबार नगरसभामा पेश गरिएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नगरपालिकाका बेरोजगारलाई रोजगार दिने गरी कार्यक्रम बनाउन लागेको नगर प्रमुख विशाल शर्माले बताउनुभयो। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 49,20,92,470 को बजेट ल्याएको छ। आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट ल्याएका जिल्लाका सानीभेरी र बाँफीकोट गाउँपालिकाले पनि कुनै न कुनै क्षेत्रबाट रोजगारी सिर्जना गर्ने र व्याप्त रोजगारीलाई कम गर्ने नीति अवलम्बन गर्ने भएका छन्। कृषि, पर्यटन, उद्योग लगायत क्षेत्रमा बढीभन्दा बेरोजगारलाई जोड्ने गरी नीति कार्यक्रम र बजेट केन्द्रित भएको दुई गाउँपालिकाको भनाइरहेको छ। यही असार 10 भित्र नीति कार्यक्रम र बजेट पेश गर्ने प्रावधान अनुसार जिल्लाका 6 मध्ये 4 स्थानीय तहले मात्र समयमा नीति कार्यक्रम र बजेट ल्याएका छन्। कोरोना भाइरसका कारण तयारी नपुगेको जनाउँदै आरबिस्कोट नगरपालिका र त्रिवेणी गाउँपालिकाले नीति कार्यक्रम र बजेट असार 15 भित्र ल्याउने जनाएका छन्। सानीभेरीले 8 गते, बाँफीकोटले 9 गते तथा मुसिकोट र चौरजहारी नगरपालिकाले असार 10 गते नीति कार्यक्रम र बजेट गाउँ तथा नगरसभामा पेश गरेका हुन्। एमसीसी परियोजना, सरकारको काम, रुकुम घटना लगायतका बारेमा छलफल गर्न सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। बैठकमा स्थायी कमिटीका सदस्यले यसअघि तय भएका एजेन्डाका बारेमा आफ्नो धारणा राख्नेछन्। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा मुख्य गरी पार्टी सञ्चालनको बारेमा समीक्षा हुने र एमसीसीको बारेमा निर्णय हुने स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताउनुभयो। अस्ति सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा अध्यक्ष प्रचण्डले आलो पालो रूपमा सरकार चलाउने सहमति छोडेर गल्ती गरेको टिप्पणी गर्नुभएको थियो भने अर्का अध्यक्ष ओलीले नेतृत्वलाई खुइल्याउने प्रवृत्ति पार्टीभित्र बढेको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीका कारण विभिन्न देशमा अल्पत्र नेपालीको आज पनि हवाई उद्धार हुने भएको छ। आज 1200 नेपाली काठमाडौँ आउने भएका छन्। बहराइन, युएई, कुवेत र मलेसियामा अल्पत्र नेपाली स्वदेश फर्कन लागेका हुन्। पर्यटन मन्त्रालयका अनुसार कुवेत बाहेक सबै मुलुकबाट आज दुई दुईवटा उडान हुँदैछन्। बहराइनबाट दुईटै र मलेसियाको एउटा उडान नेपाल एयरलाइन्सको जहाज मार्फत हुनेछ। युएईमा हिमालयन र एयर अरेबिया, कुवेतमा जजिरा एयरलाइन्स र मलेसियाको एउटा उडान हिमालय एयरलाइन्सको जहाजबाट हुँदैछ। अल्पत्र नेपालीलाई ल्याएर काठमाडौँ, भक्तपुर र ललितपुरमा तयार पारिएका होल्डिङ सेन्टर अर्थात् विश्राम केन्द्रमा राखिनेछ। नेपाली सेनाको टोलीले उनीहरूको सामान्य स्वास्थ्य जाँच र विवरण लिएपछि सम्बन्धित प्रदेशमा क्वारेन्टाइनमा बस्ने गरी पठाइनेछ। जुम्लाका स्थानीय तहले बुधबार एकै साथ नीति कार्यक्रम तथा बजेट प्रस्तुत गरेका छन्। जिल्लाको हिमा गाउँपालिका बाहेक एक नगरपालिका र 6 गाउँपालिकाले बुधबार बजेट प्रस्तुत गरेका हुन्। कृषि, स्वास्थ्य, रोजगारी तथा पूर्वाधारलाई मुख्य प्राथमिकता दिँदै जुम्लाका स्थानीय तहले नीति र बजेट ल्याएका छन्। कोरोना महामारीलाई मध्यनजर गर्दै कृषि, स्वास्थ्य सबै तहको मुख्य प्राथमिकतामा परेको छ, तर प्राथमिकता अनुसार बजेट भने निकै कम विनियोजन भएको टिप्पणी भएको छ। जुम्लाको पातरासी गाउँपालिकाले चिकित्सक पढाउनका लागि छात्रवृत्ति दिने नीति तथा कार्यक्रम ल्याएको छ। गाउँपालिकाले एमबीबीएस, बीई, बीएससी र एजी पढ्ने इच्छुक विद्यार्थीहरूको लागि छात्रवृत्ति दिने नीति तथा कार्यक्रम ल्याएको हो। गाउँपालिकाले चालु आर्थिक वर्षदेखि उच्च शिक्षा र लोकसेवा तयारी छात्रवृत्ति कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यहाँको कुल साक्षरता 45% मात्र भएकोले यो अवस्था सुधारका लागि शिक्षामा छात्रवृत्तिका कार्यक्रम ल्याएको गाउँपालिका अध्यक्ष लक्ष्मीन बोहराले बताउनुभयो। उच्च शिक्षा छात्रवृत्तिका लागि 5 लाख र लोकसेवा तयारी सहयोगका लागि 3 लाख बजेट विनियोजन गरेको उहाँको भनाइरहेको छ। कृषि, जडीबुटी, पर्यटन, महामारी, भोकमरी र बेरोजगार न्यूनीकरण गर्न नीति तथा कार्यक्रम र बजेट ल्याएको प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर बुढा थापाले जानकारी दिनुभएको छ। पातरासी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि 37,34,23,770 रुपियाँ विनियोजन गरेको छ। स्वास्थ्यतर्फ 35 लाख र कोरोना रोकथाम तथा उपचार कोषतर्फ 34,27,770 रुपियाँ बजेट विनियोजन गरेको छ। मौराखारा बुलेटिनको अन्त्यमा विदेशको समाचार। अमेरिकामा कम्तीमा 2 करोड मानिसमा कोरोना भाइरस संक्रमण भइसकेको अनुमान गरिएको छ। बीबीसीका अनुसार अमेरिका स्वास्थ्य अधिकारीहरूले कम्तीमा 2 करोड मानिसमा कोरोना संक्रमण भइसकेको अनुमान गरिएको हो। सेन्टर्स फर डिजिजेज कन्ट्रोल CDC ले संक्रमितको वास्तविक संख्या अहिले पुष्टि भएको भन्दा 10 गुणा बढी हुन सक्ने जनाएको छ। संक्रमित र अस्पताल भर्ना हुनेको संख्या बढेपछि टेक्सस राज्यले लकडाउन पूर्ण रूपमा खुल्ला गर्ने आफ्नो योजनालाई स्थगित गरेकै बेला यस्तो अनुमान बाहिर आएको हो। अमेरिकामा संसारकै सबैभन्दा बढी 24 लाख जनामा संक्रमण देखिएको छ। त्यहाँ हालसम्म 1,22,370 जनाको ज्यान गइसकेको छ। केही दिनदेखि दक्षिणी र पश्चिमी राज्यमा सर्वाधिक संक्रमण भएको विवरण सार्वजनिक भएका छन्। वासिङटन विश्वविद्यालयले आगामी अक्टोबर सम्ममा 1,80,000 को कोरोना संक्रमणबाट मृत्यु हुने अनुमान गरेको छ। तर 95% अमेरिकीहरूले मास्क लगाए त्यो संख्या 1,46,000 मात्र हुने विश्वविद्यालयको दावी छ। हवस् त बिहान 10 बजेको मौराखारा बुलेटिन सकियो। समाचार कक्षका सम्पूर्ण साथीहरू र प्राविधिक मित्र केशर पुन मगरलाई धन्यवाद दिँदै म विवेक गौतम पनि छुट्टिन आज्ञा चाहन्छु। त्यस्तै समसामयिक तथा निष्पक्ष समाचार www.radiomaurakhara.fm.com.np मा पढ्न र सुन्न सक्नुहुनेछ भन्दै रेडियो मौराखारा 106.5 मेगा सुन्दै गर्नुहोस्। नमस्कार।